पिम्पम खाँदै चिसोमा रातो रातो गाला बनाउँदै। यो एउटा मान्छे छ हेर्नुहोस् है, यो मान्छे भर्खर सिँगानै सिँगान भएर ऊ सिँगान पुछ्यो हेर्नुहोस्, मजाले खाँदैछ। यहाँनिर आगो तापिरहेछ, आगो ताप्दैसँग दुईजना बोजूहरू मजाले आगो ताप्दै जङ्गलमा। जङ्गलमा मजा आउँछ तपाईँहरूलाई। यो सबै एकदम अर्ग्यानिक। यहाँनिर केटाकेटीलाई खेल्नु लागि पिङ बनाएको थियो, त्यो पिङ पनि पुरानो भएको छ। यहाँनिर
कालो चस्मा लौ
बहिनी नाच्छ गयो नि हो। बहिनीको तरिका, बहिनीको स्टाइलले ल बहिनीलाई
कालो चस्मा लौ भन्छ तिर तिराउने हो भन्छ, कालो चस्मा लौ भन्छ तिर तिराउने हो भन्छ। मैले तिमीलाई खोजेको तिमीलाई कसै खोजेको, भने समेर त्यो पनि हुरेर, भने समेर त्यो पनि हुरेर।
बहिनी नाम अन्त के भनिदिनु ल, त्यो नानीको नाम के हो छिटो भनिदिइहाल्नु छिटो। डान्स गरेको बहिनीको डान्स सोडो ल भोटिया आगो ताप्दै जङ्गलमा जाडो भगाउनु लागि आगो तापेको छौँ र यसरी जङ्गलमा आगो ताप्दै बोजूहरूसँग नाता नातिनीहरू रहेछ। बहिनी सेडु भोटिया डान्स गर्दै कुन चाहिँ डान्समा गरेँ ल बाई बाई बहिनी बाई बाई।
गाङ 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 गाङ।
कफाल भन्छ यो कफालको रुख हो, यो कफालमा फलिरहेछ। यसको घाँसको बोट, चाँपको बोटहरू छ। यो जग्गा चाहिँ तपाईँको 20 माइल 21 माइल पेदुङ। यो बाजेको इस्कुसको बोट हो। बोटमा इस्कुसको बोटमा यसरी नै फलेको छ। यो के अरे फर्सीहरू यसरी छ हो। मचन भयो, इस्कुसको मचन। फर्सी अब यहाँ माथि फलेको छ हेर्नुहोस्, इस्कुसको मचनमा फर्सी छ हो, फर्सी छ हो। अहिले फर्सी खाँदैन एकदमै। यसको चाहिँ पत्ता पनि, यो पत्ता खान्छ, यो बोट, यसको फेदहरू गानाहरू भयो। अनि बोट हेर्नुहोस् फर्सी फर्सी पुरा छ। अर्ग्यानिक हेर्नुहोस् तपाईँहरूलाई यो इस्कुसहरू यो अब विन्टरमा सबै सब्जीहरू सकिसकेको छ। हेर्नुहोस् मेरो भुइँमा हेर्नुहोस् इस्कुसहरू बढी बढी छ इस्कुस हो। इस्कुसको साइज हेरिहाल्नुहोस्, कत्रो ठुल्ठुलो इस्कुसहरू चाहिँ यो भुइँभरि अब जतासुकै पाउँछ। यहाँसम्म त यहीँ छ हो। त्यहाँदेखि इस्कुस भयो, फर्सी भयो, यहाँ फर्सी यहीँ छ, यहीँ जति फर्सी छ हो, फर्सी भयो, इस्कुसहरू भयो। अरू सब्जीहरू तपाईँहरूलाई देखाउँछु। फर्सी यो भुइँमा राख्यो भने चाहिँ कालिजहरू दुम्सीहरूले खाने भएको कारणले गर्दाखेरि यसलाई पनि मचन दिएको छ। मचनमै यसरी फलेको फर्सीहरू मजाले फलेको छ। सब यो अर्ग्यानिक छ, यसमा कुनै रासायनिक खाद भन्ने छँदै छैन। यो अहिले अफ सिजन, यो मोटामोटी यसको फलिसकेको सिजन हो, यसरी फलिरहेको छ। अनि यो खोर्सानी पनि उहाँले आफ्नै बगानमा सिलाउनुहोस्। अन्त फर्सी हेर्नुहोस्, यो कटेराको छप्परमा फर्सी, ठुलो ठुलो बेलायती फर्सीहरू यसरी रोप्नु भएको छ। यो हाम्रो किन्ले म्याडम, उहाँ चाहिँ पेसागत हिसाबले चाहिँ उहाँ अडिटर हुनुहुन्छ कोअपरेटिभ सोसाइटीको। तर
यहाँनिर फेरि म यहाँ
अलिकति फुर्सदको टाइम पाउँदाखेरि उहाँले रोप्नु भएको यो एकदमै मलिलो मलिलो हातले रोप्नु भएको यो।
स्प्रिङ ओनियन फेरि म यहाँ हेर्नुहोस् नि स्प्रिङ ओनियन है, तपाईँहरूले स्प्रिङ ओनियन। अब फेरि यो सिल्लरी यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुन्छ। स्प्रिङ ओनियन पनि निकालौँ।
यो तपाईँले कहिले कति महिना अगाडि रोप्नु भएको?
यो मैले तपाईँको 2 महिना अगाडि,
यसो क्यामेरापट्टि हेरेर भनिदिनुहोस् न।
2 महिना अगाडि
2 महिना अगाडि रोप्नु भएको है। 2 महिना यति छिटो मल चाहिँ के लाउनुहुन्छ तपाईँले?
यहाँ त अब अर्ग्यानिक गाईको मल, यसमा चाहिँ रासायनिक चाहिँ के पनि छैन।
गाईको मल हो, जङ्गली मलहरू होला, रासायनिक छैन।
छैन हजुर।
यतापट्टि यो चाहिँ घिउ फलको एभोकाडो है, यो घिउ फलको बोट।
आभाकाडो
अन्त यो उहाँले सबै लाउनु भएको भन्नुहुन्छ। यो सिमी सुकेको छ, टिप्ने मान्छे नभएको कारणले गर्दा यतिकै राखेको छ।
सिमीको टिपिसकेको
यो एभोकाडोको यो खाएर दाना चाहिँ यहाँ रहेछ है। यो के को साग हो? मुलाको साग होइन,
मुलाको साग, उतापट्टि गाजर, लाली साग, पर देख्न सक्नुहुन्छ लाली साग।
गाजर रहेछ। यो
लाली सागलाई राखेको अब वर्षाको लागि।
लाली सागहरू भयो, यहाँ मुलाहरू भयो। त्यत्तिकै हेर्नुहोस्, अहिले फ्रेस निकाल्यो खायो। यसले गर्दा कुनै बिमार हुने चाहिँ चान्सेस छैन। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। उहाँको यो बारीमा, सानो कोठे बारीमा यो अम्बकको बोटमा यी फर्सी अम्बक पनि फलिरहेछ, बोटमा लटरम्मै फर्सीहरू पनि छ। अब तपाईँलाई म देखाउँछु। सिमी भयो, अन्त साग भयो। यहाँनिर एकजना
नखुन्नु
पेसागत हिसाबले नर्स हुनुहुन्छ पेदोङ हस्पिटलको। अन्त यो उहाँले रोप्नु भएको यो इस्कुसको, उहाँहरू मिलेर दिदीबहिनीहरू मिलेर रोप्नु भएको। हेर्नुहोस्, यो भयो तपाईँको इस्कुस, इस्कुस यसरी फलेछ नस्पतिको बोटमा। त्यहाँबाट यो यसरी सब्जीहरू पुरा छ, अर्ग्यानिक रोप्नुहुन्छ उहाँहरूले। यो करेलाहरू भयो, हेर्नुहोस् करेला एकदमै बेसी मात्रामा फलेको छ हो। यसरी भरेर खानुहुन्छ उहाँहरूले। यो इस्कुसहरू भयो, फर्सीहरू भयो, थुप्रै प्रकारको सब्जीहरू बारीमा लगाउनु भएको छ।